आजको हाम्रो टपिक भनेको graph of quadratic function y is equal to fx is equal to x square plus bx plus c where a does not equal to 0। यसको ग्राफको लागि हामीलाई केही इम्पोर्टेन्स क्यारेक्टरहरू चाहिन्छ है, जसको पहिला हामी यहाँ लिस्ट बनाउँछौँ, त्यसलाई ग्राफमा प्लट गरेर हेर्छौँ हामी। त्यसो यहाँ म लिस्ट बनाउँछु है। एट फर्स्ट हामी के गर्छौँ, we list the various characteristics of the graph as follow। एक नम्बरमा यसको जुन क्यारेक्टर छ त्यो भनेको डोमेन, कहाँदेखि कहाँ लाइन गर्छ। क्वाड्रेटिक इक्वेसनलाई नेपालीमा वर्ग समीकरण भन्छ। वर्ग समीकरणको डोमेन भनेको domain of fx is equal to minus इन्फिनिटिभदेखि लिएर प्लस इन्फिनिटिभसम्म लाइज गर्छ। सेकेन्ड यसको क्यारेक्टर भनेको we convert fx into the equation is of the form y is equal to fx is equal to ax minus h को whole square plus k। For some hk भनेको भर्टेक्स अफ ग्राफ हो। यसको थर्ड क्यारेक्टर भनेको if a is more than equal to 0, then the range of function fx, then the range of fx is close interval k to infinity सम्म। Otherwise, if a is less than equal to 0, range of fx is minus infinity to k। यसको फोर्थ क्यारेक्टरमा यदि if a is more than equal to 0 छ भने nature of graph open up भन्छ। That is, if a is equal to 0, the graph of fx is open up. Otherwise, if a is less than equal to 0, the graph of fx is open down. र यसको लास्ट क्यारेक्टर भनेको if x is equal to 0, x is equal to 0, we can obtain y intercept. Otherwise, if y is equal to 0, we can obtain x intercept है। यति भनेको यसको मेन क्यारेक्टरिस्टिक हो। यो भनेको क्वाड्रेटिक इक्वेसनको मेन क्यारेक्टरिस्टिक हो, जसको हेल्पले हामी यसलाई ग्राफमा प्लट गर्न सक्छौँ। यसको ग्राफ भनेको हामी एउटा इक्जाम्पलको थ्रुको छ। फर इक्जाम्पलको लागि सपोज कुनै फङ्सन छ y is equal to fx is equal to x square minus 4x plus 3। यसको एक नम्बरमा क्यारेक्टर जुन आउँछ यसको सोलुसनमा है, we list various characteristics of the graph as follow। एक नम्बरमा आउँछ यसको domain of fx is equal to minus इन्फिनिटिभदेखि plus इन्फिनिटीसम्म lies गर्छ। अब दुई नम्बरमा यसलाई कन्भर्ट गर्ने, कस्तो फर्ममा कन्भर्ट गर्नु छ भनेपछि a times x minus एचको whole square plus k। So यहाँ लेख्नु अनि कन्भर्ट गर्नु। यसलाई हामी कसरी कन्भर्ट गर्छौँ? एक्सको whole square a square minus 2 राख्ने, यहाँ ए भनेको एक्स हो, बीको ठाउँमा 2 राख्ने, प्लस बी गर्ने, क्यान्सलको लागि माइनस गर्नुपर्छ, प्लस 3। यहाँदेखि यहाँसम्मको फर्म भनेको is equal to x minus टूको whole square minus 4 plus 3, minus 4 plus 3 is equal to x minus टूको whole square, यो भनेको माइनस 1 हो। यहाँ सम केही नम्बर छैन भने हामी 1 राख्न सक्छौँ। वानले मल्टिप्लाई गरियो भने त्योमा केही चेन्जेस आउँदैन। अब यहाँबाट हामीलाई थाहा छ, यसलाई वानले लेट गरिदिनु। Equation 1, comparing With a times x minus h को होल स्क्वायर प्लस k। यहाँबाट a is equal to 1 आउँछ है, a को भेल्यु 1 सँग बराबर छ। Minus h is equal to minus 2, minus h is equal to minus 2, that is h is equal to 2, k is equal to minus 1, k is equal to minus 1 है। यो h के भनेको भर्टेक्स अफ ग्राफ हो। अब हाम्रो नेक्स्ट स्टेप भनेको if a is equal to greater than 0, range of fx is k to infinity। हेर त, a को भेल्यु 0 भन्दा बढी छ। यसको थर्ड क्यारेक्टरमा हामी के पढेको छौँ? If a is greater than 0, that is 1 is greater than 0, then range of fx is equal to close interval k को भेल्यु भनेको माइनस 1 छ, माइनस 1 टु इन्फिनिटी हुन्छ। यदि अदरवाइज ए को भेल्यु लेस देन 0 भयो भने, ए को भेल्यु लेस देन 0 भयो भने माइनस इन्फिनिटी टु के हुन्छ। यसको फोर क्यारेक्टरमा के छ हाम्रो? ए को भेल्यु यदि ग्रेटर देन 0 छ भने the nature of graph is open up भन्छ। If 1 is greater than 0, then the graph of fx is open up भन्छ। र लास्ट क्यारेक्टर भनेको यदि x बराबर 0 पुट गरियो भने हामी y को इन्टरसेप्ट अब्टेन गर्न सक्छौँ, अदरवाइज y बराबर 0 गरियो भने x intercept हामी यहाँ अब्टेन गर्न सक्छौँ। सो लास्ट क्यारेक्टर भनेको 4 5, if x is equal to 0, यदि हामी x को ठाउँमा 0 राख्यो भने, योमा x को ठाउँमा 0 राख्यो भने y को भेल्यु कति आउँछ? Y is equal to 0 square minus 4 into 0 plus 3 is equal to 0 0 0 minus 0 plus 3 is equal to 3। Final points भनेको हाम्रो x comma y is equal to 0 comma 3 भयो। अदरवाइज if यदि y is equal to 0 put गरियो भने y भनेको फङ्सन अफ fx हो, यसको ठाउँमा 0 राख्यो भने यहाँबाट हामीलाई x को भेल्यु अब्टेन गर्न सक्छौँ। भनेको fx को ठाउँमा 0 आउँछ, y is equal to 0, that is x square minus 4x plus 3 is equal to 0। अब यसलाई हामी फ्याक्टराइज गरेर x को भेल्यु फाइन्ड गर्न सक्छौँ। यसको फ्याक्टराइजेसन भनेको x minus 1 with x minus 3 आउँछ is equal to 0। यसको फ्याक्टराइजेसन गर्यो भने x minus 1 with x minus 3 is equal to 0 आउँछ। यहाँबाट x को दुईवटा भेल्यु आउँछ, 1 और 3 आउँछ। फाइनल पोइन्ट्स भनेको हाम्रो that is x comma y is equal to 1 comma 0, 1 comma 0, 3 comma 0 भयो। अब यसको हेल्पले हामी नेचर अफ the graph यसको फाइन्ड गर्न सक्छौँ। तब हामी ग्राफमा प्लट गर्ने हो भने कसरी प्लट गर्छौँ? यहाँ हेर, यो भनेको ओरिजिन भयो, यो एक्स इन्टरसेप्ट भयो, सरी यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। अब हामी स्टार्टिङ भनेको यसको स्टार्टिङ जुन छ सबभन्दा पहिले x is equal to 0बाट गर्ने। x यदि 0 छ भने y is equal to 3 हुन्छ। x यदि 0 छ भने 0 3 भनेको सपोज यो पोइन्ट हो, here is 0 3। अब अर्को पोइन्ट भनेको हाम्रो 1 0 छ, here is 1 0। अर्को पोइन्ट भनेको 3 0 छ, 3 0। अब भर्टेक्सको लागि हामीलाई एचके को भेल्यु चाहिन्छ। वेयर एचके म सुरुमा नै भनेको छु, यहाँ लेखिदिँदैछु वेयर, यो नोटको लागि note, where HK be the vertex of fx। HK भनेको भर्टेक्स हो। अब भर्टेक्सको लागि हामीलाई एचके को भेल्यु चाहिन्छ। हामीसँग एच को भेल्यु 2 छ, के को भेल्यु -1 छ। त 2 -1 भनेको भर्टेक्स भयो एच को है। त सो सपोज भर्टेक्स यसको यहाँ आउँछ र जहिले पनि ए को भेल्यु ग्रेटर देन 0 छ भने स्टार्टिङ वाइ एक्सिसबाट गर्ने।
यदि सरी वाइबाट गर्नु, वाइ एक्सिसबाट गर्नु। यदि ए को भेल्यु लेस देन 0 छ भने वाइ ड्यासबाट गर्नु है। यो भनेको हाम्रो वाइ ड्यास भयो, यो एक्स ड्यास भयो। म एकपल्ट फेरि भनिदिँदैछु, यदि ए को भेल्यु ग्रेटर देन 0 छ भने, ए को भेल्यु ग्रेटर देन 0 छ भने स्टार्टिङ वाइबाट गर्नु, that is why एक्सिसबाट गर्नु। यदि ए को भेल्यु लेस देन 0 छ भने स्टार्टिङ why ड्यासबाट गर्नु। सो हाम्रो वाइको पोइन्ट भनेको 0 कोमा 3 छ। सो यहाँ हामी एउटा कर्भ ड्र गर्छौँ, यो पोइन्टमा पासिङ गर्ने है। सपोज यो हाम्रो भर्टेक्स हुन्छ, यसरी यसलाई यसरी गरिदिने, यो भनेको भर्टेक्स हुन्छ है। यो भनेको भर्टेक्स हाम्रो एक्समा लाइज गर्यो, त्यही भएर हामी यहाँ x is equal to h लेख्छौँ है। वाइमा लाइज गर्छ भने why is equal to के हुन्छ, x is equal to h, that is x is equal to 2 पनि हामी यहाँ लेख्न सक्छौँ। यो ग्राफ भनेको a is greater than equal to 0, that is 1 is greater than equal to 0। यो सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको 4 क्लास 11 को लागि हो, जुन प्रत्येक इक्जाममा सोध्छ नै सोध्छ। सो तिमीहरू बुझ्यो, सरी तपाईँहरू बुझ्यो होला जस्तो मलाई लाग्दैछ। सो आजलाई यति नै, अर्को पनि भिडियो हामी छिटो लिएर आउने नै छौँ। आजको लागि यति नै, हस् धन्यवाद।